स्यान्तैलाई जेडो ङा सूर्यकुमारी रोका, ङाजिम थबाङ गाउँपालिका वार्ड नम्बर 5। ङा चाहिँ नेपाल मगर संघ रोल्पा ला सल्लाहकार। अर्को आउ देशभरि विश्वभरि ल चाहिँ महामारी रूपले फैल्यो आउ कोभिड-19 कोरोना भाइरस लो कारणले सरकारले जो अहिले अर्को चाहिँ लकडाउन चाहिँ सुरु जैनो हो। अब अवधिभरि ल जो जो जोङजिली जे हो पोको लेच्यो हामी पनि बचिने र अरूलाई पनि बचिने तरिका स्यान्तै अब लकडाउन नियम पालना डाउ परी र लगतै अब लकडाउन लो चाहिँ असर पारेको कारणले चाहिँ अब एसईई परीक्षा याने भाइ बहिनीहरू लागि त अब सत्प्रयास समूह चाहिँ तो अभियान सञ्चालन जैदिनो हो, जो कि एसईई दूर शिक्षा कार्यक्रम वार्दी उमेन हो। कार्यक्रम ल चाहिँ अब एसईई सम्बन्धी बिहा परीक्षा सम्बन्धी चाहिँ जो जो झिमको जिली चाहिँ युट्युब च्यानल रङदे अथवा चाहिँ जेलाई भाइ बहिनीहरूलाई परीक्षा सम्बन्धी तयारी दाने तो चाहिँ अभियान सुरु जैन हो। अब च्यानल रङदे जे पनि परिच्यो र एसईई तयारी दाच्यो वार्दी चाहिँ स्यान्तैलाई चाहिँ अनुरोध गाँटो। धन्यवाद।
सत्प्रयास समूह रोल्पाको सूचना।
एसईई तयारी गरिरहेका विद्यार्थीका लागि खुसीको खबर।
सर्वप्रथम नयाँ वर्ष 2077 को सबैमा शुभकामना। सत्प्रयास समूह रोल्पाले एसईई परीक्षाको तयारी गरिरहेका विद्यार्थीलाई लक्षित गरी वैशाख 1 गतेदेखि गणित, अंग्रेजी र विज्ञान विषयमा रेडियो र युट्युब मार्फत दूर शिक्षा कार्यक्रम प्रसारण गर्दैछ। रोल्पा जिल्लाका 7वटै रेडियोहरूबाट सेसनहरू प्रसारण गरिनेछ।
सेसनहरू निम्न प्रकारले प्रसारण हुनेछन्।
रेडियो रोल्पाबाट दिउँसो 2 बजे, रेडियो जलजलाबाट दिउँसो 3 बजे, रेडियो मालश्रीबाट दिउँसो 2 बजे, रेडियो माडी आवाजबाट दिउँसो 2 बजे, रेडियो पल्लवीबाट बिहान 11 बजे, रेडियो सुनचहरीबाट दिउँसो 1 बजे र रेडियो होलेरीबाट बिहान 9:30 बजे।
इन्टरनेटको पहुँचमा हुन सक्नेले सत्प्रयास समूहको युट्युब च्यानलमा सेसनको भिडियो हेर्न सक्नुहुनेछ।
कोभिड-19 को संक्रमित हुनबाट जोगिनुहोला। रेडियो सुन्नुहोला। सत्प्रयास समूहको युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब र शेयर गर्न नभुल्नुहोला।
सत्प्रयास समूह रोल्पा।